यस्तै हुन्छ भनेर फेरि भन्न खोजेँ होइन है। मैले के भएको थियो भने मैले जोशी एराउन्ड 390तिर, अलिक अगाडि भनेको धेरै अगाडि हो यो, एनएफएसको टाइमतिर हो त्यो। अनि त्यति बेला मैले ठ्याक्क जोशीमा 12 रुपियाँ एराउन्ड 400 जति थियो जस्तो लाग्यो। मैले डब्लुएसिसी 412तिर बेचेर 12 रुपियाँ प्रफिट खाएर म एनएफएसमा गएको थिएँ। 1871मा गएर 21मा बेचेँ मैले एनएफएस त्यति बेला। अनि दाइसँग म चिन्दा पनि चिन्थेँ दाइसँग त्यसरी अहिले जसरी हामी सँगै छौँ नि, जसरी यताउति गर्ने यताउति जस हुन त दाइसँग हामी लाइभमै हो जोडिने मेन त होइन, अरू बेला त हामी त कहिलेकाहीँ यसो कहिलेकाहीँ भेट्ने कुरा अर्कै ठाउँमा छ। अनि त्यो टाइममा मैले एनएफएस 2100 बेचेर म फेरि जोशीमा आएँ, बुझ्नुभयो। जोशी 400मा फेरि किनेँ, 400तिरै किनेँ थिएँ, त 10-5 रुपियाँ अब तलमा अलिअलि टाइममा भइसक्यो होइन, किनेँ होइन। त्यो 400मा किनेको प्राइस नि 266मा आयो घटेर, बुझ्नुभयो। अब मसँग पनि जोडिने मान्छेहरू धेरै हुन्छन्, धेरैजना मान्छेहरूलाई अब आफूसँग जोडिएको साथीभाइ हुन्छ, अब इष्टमित्र हुन्छ होइन, हुन्छ प्रकाश सर गुड नाइट हुन्छ। अब सबैले किने नि त, नर्मली सबैले किने, छरपष्ट अब किने, साथीहरू किने। अब म त मार्केटमा पुरानै हो नि त, पहिलेदेखि भयो। अब त्यो भएको भएर किनेपछि अब गर्न के सकिन्छ भने अब उहाँलाई के हो भने अब किने, अब सबजना प्यानिक भए है, मैले किनाएको मान्छे जति सबैले बेचे होइन। अब थिए केटाहरूले लगभग सबै गर्दा 50,000 60,000 किता थियो होला सबैसँग गर्दाखेरि, मेरो साथी आबद्ध साथीहरूसँग भनौँ मसँग साथी। अनि किने, अनि 260 आउँदाखेरि मैले त्यो 260 आउँदा पनि बेचिनँ, स्टप लस गर्नु परेको थियो, कति टेन्सन हो मलाई थाहा छ त्यो टाइममा है। अनि म त्यो टेन्सन यति भयो, यति टेन्सन भयो नि, एक दिन त यतिसम्म टेन्सन भयो, अब ब्याज तिर्नुपर्ने, पैसा निकाल्नु पऱ्यो, अब ब्याज पनि तिर्ने पैसा छैन, ब्याज तिरेको तिरै छ होइन। अनि त्यसपछि यतापट्टि सेयर पनि दोस्त 400मा किनेको उयो 266 आएको छ एराउन्ड लास्टमा जस्ट लो भनौँ। अनि अब के गर्ने के गर्ने भयो। अनि त्यसपछि एक दिन के भयो भने लास्टै टेन्सन भएपछि म क्यापिटल गएँ होइन, क्यापिटल गएँ। अनि बाहिर मार्केटमा चाहिँ के हल्ला थियो भने दिपेन दाईसँग यसको सेयर छ, दाइले बढाउँछन् भनेको थियो। अनि 266 आइसक्यो, बढ्दै बढ्दैन। अनि त्यसपछि क्यापिटल गएँ, त्यो दिन फेरि यस्तो पानी परेको थियो, लेटर लेखेर गएको थिएँ ब्यागमा हालेर, म त लोत्रुकै भिजेँ, ब्यागभित्रको त्यो लेटर पनि लगभग लगभग भिजेकै अवस्था थियो क्या, भनेको चाहिँ त्यो कागज पनि भिजेको अवस्था थियो। त्यो पनि त्यहाँ बुझाएँ, कति 300-400 कति रुपियाँ लियो, अनलाइनमा हालिदिएँ। होल्डिङ हेर्छु बाहिर दाइसँग पुरै होल्डिङ छ भनेको, लास्टमा 266 आउँदाखेरिको होल्डिङ जुन छ नि हेरेको एक किता छैन दाइसँग है। म त छाँगाबाट खसेँ होइन। अब त्यत्रो 400मा किनेको उयो छ, फेरि किता पनि 1-2 हजार किता होइन नि, लगभग लगभग 12-13 हजार किता थियो मसँग त्यति बेला, म्यासिभ लस थियो। अनि त्यसपछि त्यो 266 आएपछि टाइम लाग्यो, लगभग 3 मन्थ्सको टाइम भयो। त्यो 400मा किनेको झऱ्यो, झरेपछि एराउन्ड बढेपछि पनि 300 मतलब 3 महिना लागेको छ क्या भनौँ न तलमाथि हुनलाई। अनि त्यसपछि त्यो टाइममा मैले पछि प्रफिटै बेचेँ क्या मैले त्यो 400 एबभतिर। अहिले त मैले एक्ज्याक्ट बिर्सी पनि सकेँ कति कति बेचेँ भने, जस 400 भन्दा माथि चाहिँ मलाई लगभग लगभग 6-7 जति फाइदा भएको थियो क्या त्यसमा, धेरै त भएन होइन। फेरि म पनि आत्तिएँ नि त, अब त्यत्रो 400मा किनेको उयो 266 आएको, अब अलिअलि 1 4 5 5 6 7 6-7 लाख देख्ने बित्तिकै म त उयो भइहाल्यो नि, मलाई त ल ल भइहाल्यो नि त। अनि मैले बेचिहालेँ त्यति बेला है। अनि बेचेपछि धोबी भयो त्यो बेला फेरि। अब धेरै किताबमा त मलाई धेरै फाइदा हुन्थ्यो नि त, मैले राख्न सकेको, तर मैले राख्नै सकिनँ क्या, किनभने म यत्तिकै सुरुमै दबिसकेको थिएँ नि त, पुरै प्रेसर भइसकेको थियो मलाई, यत्तिकै लोनको प्रेसर छुट्टै, यतापट्टि प्राइस घटेको प्रेसर छुट्टै, घरबाट दिने लोनको पैसाको प्रेसर छुट्टै, सबैतिर प्रेसर भयो क्या मलाई। अनि त्यसपछि लास्टमा गएर अनि मैले त्यसरी बेचेँ क्या। अनि मैले त्यो लास्टमा भनौँ न अब त्यो त्यही हो, प्लेयर इन्ट्री रहेन रहेछ, अनि अब प्लेयरले एकुमुलेट गर्न झारे हो या के हो अब त्यो बुझ्न सकेन, तर किता हेर्दा किता थिएन क्या प्लेयरसँग, एक किता पनि थिएन। मैले होल्डिङ निकाल्दा 400को माल 266 आउँदा एक किता थिएन। अब सोच्नु। अनि त्यसपछि पछि दाईको इन्ट्री भएपछि दाइले त्यसपछि एकुमुलेट गर्नुभयो, त्यो रेन्जदेखि 260 एबभदेखि एकुमुलेट गर्दै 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 पम्प गर्दै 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 त्यो माथि गयो। त्यस्तो हुँदो रहेछ क्या भन्नुभएको थियो। मैले आफूले भोगेको कुरा, अब स्क्रिप्टको कुरा गर्दा पनि त्यही हो। तर अब यो अहिलेको सिनेरियो त फरक छ नि, किनभने त्यति बेला त राइटको कुरा पनि थिएन, त्यसपछि अरू अरू कुरा पनि थिएन। राइटको कुरा त थियो कि क्या हो त्यति बेला पनि थियो जस्तो लाग्यो। हो, राइटको कुरा थियो, राइटको कुरा त राइट आउने भन्थे, पाइपलाइनमा थियो त्यति बेला पनि। अनि त्यस्तै त्यस्तै अब अहिलेको सिनारियो अलिक फरक छ, डिफ्रेन्ट छ चाहिँ होइन। त्यही पनि त्यस्तो त्यस्तो पनि हुन्छ क्या मार्केटमा। मैले आफूले पनि भोगेको कुराहरू अब मैले सुनाएको छु त, मैले अपरको कुरा सुनाएको छु, मैले एनएफएसमा कमाएको कुराहरू सुनाएको छु, मैले अपरमा गुमाएको कुरा पनि सुनाएको छु होइन, प्रिभियस बुलको टाइममा।
होइन। अनि मैले चन्द्रगिरी हिल्समा मैले राम्रो गुमाएको थिएँ। मैले शिवश्री हाइड्रो पावरमा राम्रो कमाएको थिएँ है। सबभन्दा अहिलेसम्म मैले लाइफमा कमाएको सबभन्दा बढी पैसा भनेको शिवश्री हाइड्रो पावर SHHL भन्ने थियो। त्यति बेला मैले 170मा किनेर 220मा बेचेँ अब पहिलाको बुलमा। मसँग फेरि होल्डिङ पनि राम्रो थियो त्यति बेला, तर त्यो टाइममा म अलिक नयाँ नयाँ थिएँ होइन। अनि मसँग लगभग लगभग 32,000 किता थियो। 170मा किनेर 220मा बेच्दा मलाई लगभग 16 लाख जति प्रफिट भएको थियो। तर फेरि त्यो नयाँ मान्छेको हेर्नु गल्ती। अनि त्यसपछि मैले चन्द्रगिरी किनेँ है। चन्द्रगिरी त्यति 27-28मा किनेँ।
राधा वल्लभ श्री हरिवल,
अब यो 3000 फिक्स पुग्छ भन्ने न्युजमा पनि आएको थियो त्यति बेला होइन। अनि मैले त्यो बेला 6-7 लाख रुपियाँ त्यहाँ लस गरेँ।
राधा वल्लभ श्री हरिवल।
त्यस्तो त्यस्तो हुन्छ क्या नयाँ मान्छे भएपछि त्यो डिसिजन मेकिङको कुराहरू होइन, अनि यस्तो किताहरूको कुराहरू गर्नै सकिँदैन क्या। त्यो नयाँ नयाँ सानो यो कुरा थाहा नै छैन बुझ्यौ। 15 तर अहिले यो त उल्टो पढाइएको छ अनि पढाउने मान्छेले उल्टो पढाउँछन् क्या भाइ।
होइन, विज्ञ मान्छेलाई
भल्युम आयो भने चाहिँ ब्रेकआउट भएर भल्युम आयो भने चाहिँ अब यो बढ्छ भन्नुहुन्छ क्या नर्मल्ली, टेक्निकली पनि त्यही हो। तर कस्तो हुन्छ भने त्यो पनि अब सिनेरियो हेरेर हुन्छ। अब यस्तो हुन्छ नि, मार्केट कुन रेन्जमा छ, अब डाउन मतलब अब बटममा आएको एरिया छ कि टपमा आएको एरियामा भल्युम आएको छ कि होइन। अनि त्यो त स्क्रिप्टमा पनि त्यही हो, मार्केटमा त स्क्रिप्टको पनि त्यही कुरा हुन्छ क्या। त्यो कुराहरू थाहा हुनु पऱ्यो क्या। अब बटममा भएको स्क्रिप्टको भल्युम भनौँ न अब डाउन ट्रेन्डमा गइरहेको छ र बटममा बनेको क्यान्डल स्टिक प्याटर्न र बटममा भएको कुराहरू चाहिँ अब टपमा भन्ने कुरा हुन्छ। टपमा बनेको क्यान्डल स्टिक र विथ भल्युम भयो भने चाहिँ अलिक डर हुन्छ, अब कुन क्यान्डल बनाएको छ भन्ने पनि कुरा हुन्छ होइन। त्यो हुन्छ। अब अरू टेक्निकल इन्डिकेटरहरू पनि छ मार्केटमा, धेरै इन्डिकेटर छ, त्यो इन्डिकेटरको पनि हेल्प लिन सकिन्छ। त्यस्तो त्यस्तो कुराहरू छ। अब त्यो बुझ्न त अब यस्तो म यो जतिसुकै सिकाए पनि जतिसुकै भने पनि आफू नमरी स्वर्ग देखिँदैन भन्छ नि। जबसम्म आफूलाई पर्दैन तबसम्म थाहै पाए अब सोचिँदैन क्या। अहिले मैले बोल्दा पनि कतिजनाले सुनिराख्नुहुन्छ, सुनेपछि त्यो उडिहाल्ने हो क्या, नर्मल त्यही हो क्या नर्मल। अब मेरो पनि त्यही हुन्छ नि त।
मार्केटले होइन, मार्केटले बुलको सकिसकेपछि नि मार्केटले टाइम दिन्छ भन्न खोजेको क्या मैले त्यहाँ। त्यसरी नै टाइम चाहिँ हुन्छ है बेच्ने, मतलब त्यो दिन किन्नु भएन नि भोलिपल्ट पर्सिपल्ट बेलुका आउँछ, निकोसित आउने बित्तिकै वर्ष सर्ष केही नगरिकन झ्यापझुप लस घटाउनेतिर लाग्ने हो क्या त्यसपछि चाहिँ।
हाम्रो के छ भने फियर अफ मिसिङ आउट हाम्रो एकदम बढी हुन्छ क्या, एकदम कमाउने ग्रिड छ क्या हामीमा, एकदम कमाउँछु भन्नुहुन्छ, लास्टमा कमाउनु त पछिको कुरा भएको पनि लुज गर्छौँ क्या हाम्रो मार्केटमा, त्यही हो। त्यही भएर एकदम सोच्ने, किन्ने बेला एकदम ध्यान दिएर किन्ने
अब रुपेश सरले अस्ति त हेर्नु भएन, हेर्ने बित्तिकै ए ल यहाँ त सेलिङ आएछ, सेलिङ ओहो भनेर भनेर फ्याट्ट फाल्नु भयो भने हजुर लस कम हुन्छ नि त।
हो। त्यही त
त्यो त हो। अब राम्रो कुशल खेलाडीको हातमा परेको अलिकति तल झऱ्यो भने फेरि माथि लानु होला भन्ने भयो नि त।
होइन, ए हजुर कुशल खेलाडी नै हो कि कुशल खेलाडी उहाँ होइन भन्न खोजेको होइन, तर ओभर सेलिङ आइसकेपछि नि कुशल खेलाडीले पनि खान सक्दैन क्या सर, हो यो कुरा बुझ्नु पऱ्यो नि त।
त्यो भइहाल्यो होइन। होइन ठिकै छ। अब खान उहाँले नसकिने अब त्यत्रो 7 लाखको चाहिँ नि ऊ पनि त अरूले खायो त। अब हिजो पनि त 72,000को खाने रहन्छ नि त, खायो त नि। अब हामी पो त्यो टिममा भएको भएर हामी निस्क्यौँ होइन। त्यो 72,000 त अरूले
होइन त्यो त यस्तो
यही हो नि रूपेश सर, यही हो।
खायो, हाम्रो टिमको मान्छेले त खाएको छैन।
त्यही त कुशल खेलाडीले अब खेलाडीले आफ्नो किताब बिकाउँदा अरूले खाने हो, त्यही भएर ठुलो भोल्युम आउँछ सर। अब हामीले बुझ्नुपर्ने चाहिँ त्यही कुरा हो सर।
त्यो ठिकै छ। अनि मेरो विचारमा चाहिँ नि
म पनि तपाईँ जस्तै अब त्यो अब तपाईँ जस्तै म पनि भर्खर भर्खर सिक्दैछु हजुर, तपाईँले अन्यथा नलिनु होला, म पनि तपाईँ जस्तै म सिक्दैछु। मैले भने नि त्यही फोमोमा परेर भएको मान्छे हो।
होइन ठिकै छ त्यो। अब अलिकति सिकियो एउटा उसबाट ज्ञान लियो, केही छैन।
अब हामीले बुझ्नुपर्ने चाहिँ, हामी जस्तो नयाँ मान्छेले बुझ्नुपर्ने चाहिँ त्यही हो कि भोल्युम ठुलो कसरी आउँछ त? खेलाडीले नफालिकन भोल्युम तपाईँले फालेर मैले फालेर भोल्युम आउँछ त सर। भोल्युम ठुलो आयो भने चाहिँ खेलाडीले फाले, अब आफूले स्टप लस गरेर निक्लिनै पर्छ। अब त्यस्तो स्टकमा आफू छिरिएको छ भने ढिला भएछ छिर्न, अब निक्लिने बेला छिरिएछ, अब स्टप लस गरेर निक्लिनुपर्छ भन्नेतिर लाग्नुपर्छ। अब त्यो धेरै लस छ भने अब सकिन्छ भने एभरेजिङ गर्ने, अब नसकिँदैन भने केही समय कुर्ने, एकचोटि फेरि पुल ब्याक आउँछ भन्ने कुर्ने हो।
त्यो त्यही हो। अब जे होस् सिकियो, अब यस्तै गरेर सिक्दै जाने त हो नि।
त्यस्तो लाग्छ मलाई चाहिँ।
हो,
होइन,
अनि यो
सिक्नुपर्छ सर, सिक्नुपर्छ,
म चाहिँ के भन्छु भने
एज अ होल उसमा मेरो विचारमा चाहिँ नि अब
पेनिक हुनु हुँदैन।
किनेको बढी खतरा।
बुल आयो भने 90% स्क्रिप्टहरूमा चाहिँ नि बुल आउँदैन।
मार्केटमा आइसकेपछि पेनिक चाहिँ हुनु हुँदैन सर।
अब
मैले अघि त्यत्रो
केही प्यानिक हुनु सर, एउटा स्क्रिप्ट ऊ भएर।
अब तपाईँहरू अब सबैजना यहीँ हुनुहुन्छ, म एउटा कुरा भनौँ। अब अस्ति त्यो दाइलाई त्यो जुन दिन एरेस्ट गरेर न्युज आयो नि, त्यो दिन मार्केट हेर्दा त्यो 2 दिन चाहिँ मलाई हल्का पेनिक हुन्छु कि म भने जस्तो लागेको थियो कि, किनभने सबै आफूले त्यहीँ लगानी गरेको छ, म्याक्सिमम् पैसा त्यहाँ लगानी गरेको छ।
त्यसपछि म त्यो 2 दिन यस्तो स्ट्रेस फ्री बस्थेँ, मैले मार्केटै हेरिनँ, अरू अरू कुरामा उ गरेँ।
यो अब सुन्नु lover boy sir, lover boy sir,
panic हुनु हुँदैन भन्ने मात्र, पेनिक चाहिँ हुनु हुँदैन sir, जेसुकै भयो भने पेनिक हुनु हुँदैन। मान्छे पेनिक भयो भने ऊ हुन्छ,
lover boy sir, एउटा कुरामा
लाइफमा हरेक खाले ऊ आउँछ, त्यो भएर पेनिक हुनु हुँदैन सर। रुपेश सरलाई म अझ पनि भन्छु, अब तपाईँ नयाँ नयाँ आएको मान्छेलाई पेनिक हुन्छ कि हरेक अब जति दुःख गरेर कमाएको पैसा हुन्छ, अब दुःख
छैन सर, छैन, के पेनिक हुनु।
अनि सुन्नु न lover boy sir,
गरेर कमाएको हुन्छ, कति ब्याज तिर्नुपर्ने हुन्छ, कति के हुन्छ। त्यो भएर अब यस्तै हो सर, मार्केटमा बिस्तारै सिक्दै जाने, लसलाई अब घटाउँदै जाने गर्नुपर्छ सर।
hello lover boy,
हुन्छ सर, हुन्छ।
lover boy sir सुन्नु न,
मैले चाहिँ नि अब यो स्क्रिप्टको मात्र के कुरा गर्नु भनेर अब याद होला अघि कुरा भयो नि।
हजुर।
अब यो 2800 3200 गयो भने पनि 90% स्क्रिप्ट चाहिँ नि माथि बुल जाला जस्तो लाग्दैन मलाई।
मैले
जुन सप्लाई छ नि, यो सप्लाई रहेसम्म त गाह्रै छ। अब त्यही हो कि त अपरेटर एकदम स्ट्रङ
अब होइन, मान्छेलाई विश्वासै गर्दैनन् क्या, एउटैमा कुरेर बस्दै बस्दैनन्। तपाईँको अब 10-15% माथि जाने बित्तिकै त बेच्न हतार गर्ने भइसक्यो क्या, अब विश्वासै छैन नि त मान्छेलाई, त्यो हिसाबले पनि
कन्फिडेन्स लेभल पनि अलिकति उयो भइसकेको छ, खस्केको अवस्था पनि छ होइन।
त्यो नि भयो। अनि तपाईँको अब नेप्से माथि गएको बेला पनि स्क्रिप्टहरू आदि झरिरहेका हुन्छन् होइन, अनि तल आएको बेला नि आदि बढिरहेका हुन्छन्। त्यही भएर मौकाको फाइदा उठाउनलाई 15-20% फाइदा भएपछि मान्छेलाई बेच्नै हतार हुन्छ। त्यसले गर्दा माथि बुलमा जान चाहिँ 90% स्क्रिप्ट जाँदैन जस्तो लाग्छ मलाई।
त्यो त हजुरको एनालाइसिसको कुरो हो होइन, हजुरको आफ्नो एनालाइसिस हो होइन। अब 90% स्क्रिप्ट जाँदैन भन्नुभएको छ, बा भोलि झ्याम कि झ्याम दामी तरिकाले सेक्टर रोटेसन
होइन, साइडवाइज मार्केट भने नै त्यही त हो नि, साइडवाइज मार्केट साइडवाइज भने नै मार्केट घट्दा पनि कोही।
हो साथीहरू पालै पालो बोलौँ न, केही छैन, टाइम छ त, अझै बसिन्छ।
अनि दाइले भने सुन्नु भएन, तपाईँको 2300-2400बाट यो अहिले 2600मा आउँदाखेरि नि कुन चाहिँ स्क्रिप्ट चाहिँ नि 50% बढेको छ भनेर त्यत्रो कुरा गरिराख्नु भएको थियो त। नेप्से मात्र बढ्यो, स्क्रिप्ट बढेन।
ओ हो त, ए अनि अस्ति यत्रो अनि त्यो दिन त पुरै अनि मैले टेक्निकल सबैको हेरेँ होइन त, एक दिन त
होइन, कुशल खेलाडी भएको स्क्रिप्टहरू बढाएको छ है, नबढाएको छैन।
हो त, कुशल खेलाडी भन्दा पनि त्यही नयाँ निस्के आइपिओहरू अनि यो
राधा वल्लभ श्री हरिवल।
बुलले गर्दाखेरि मात्र उ भएको हो, अरू स्क्रिप्टहरू खासै उ भएको छैन।
अनि सुन्नु न रुपेश सर, अनि हाम्रो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू बढाएको छैन र? हेर्नु त एकचोटि
बढ्न त बढाएको छ है, लो बढ्दा बढाएको छ, रियालिटी चाहिँ बोल्नु।
हेर्नु न, रियालिटी बोल्नु परेन सर, कसरी बढाएको छैन भन्नु। त्यही भएर हामी कुशल खेलाडी दाईलाई कुशल खेलाडी भन्नुको कारण, दाईको पछि लाग्नुको कारण, कम्युनिटी बनाउनुको कारण हेर्नु त।
खै म त अब सबै हेर्दिनँ, आफू यही जोशीमा मात्र हो। त्यहाँमाथि धेरै अगाडिदेखि होइन, भर्खरै अब 1-2 महिना त भयो होइन।
हो त्यही त भनेको त, हजुरले पोर्टफोलियो डाइभर्सिफाई गर्नुभएको थियो भने हजुरको मन बुझाउने बाटो हो नि त क्या। हजुरले पाँचवटामा पाँचैवटामा मिलाएर किन्नु भएको थियो भने अहिले एउटा त बढिरह नि त, अरू नबढे पनि।
त्यो त हो सर, अब अहिले बजेट छैन, ठिक छ। अब दाइको ऊ हेर्दै जाने, ऊ गर्दै जाने, अब भोलि उता अर्कोको बेचेर अनिखेरि यता आउनुपर्छ।
हजुरलाई त्यही त, हजुरलाई म अझै पनि के भन्छु भने हजुरले पोर्टफोलियो डाइभर्सिफाई गर्नु है, हजुरले पोर्टफोलियो डाइभर्सिफाई गर्नु है।
जी।
अब अहिले त कसरी गर्नुहुन्छ, ठिक छ सुमित भाइले दाइलाई सिकाइदिनु।
अब अहिले हेर्दै जाऊँ न, अब पछि उता अर्कोको बेचेर निस्केपछि अनि बल्ल अब यता उ गर्नु पर्ला।
हेलो।
त्यो दाइलाई यस्तो गर न, गाइड गरिदेऊ न, सिकाइदेऊ न, नयाँ हुनुहुन्छ, नयाँ साथीहरूलाई त सिकाइदिने हो नि त, सिकाइदिने हो, बुझाइदिने हो, भनिदिने हो, कुरा उयो गर्ने हो। त्यो त
होइन, ठिक हो, ठिक छ।
मलाई पनि एकजना दाइ हुनुहुन्थ्यो क्या, पोखराको दाइ हुनुहुन्थ्यो, उहाँले सिकाउनु भएको क्या। उहाँसँग म दिनमा, म नयाँ नयाँ हुँदाखेरि उहाँसँग म दिनमा 2 घन्टा 1 घन्टा डेली क्या।
मैले त्यस्तो मैले चाहिँ म्याक्सिमम् कुराहरू धेरै कुराहरू चाहिँ भोगेरै सिकेँ, प्लस आफैले धेरै एनालाइसिस गरेँ क्या, धेरै दुःख गरेँ क्या, मतलब त्यही भएर पनि अलिकति म साथीहरूलाई आफै दुःख गर्नु भने लङ टर्मको लागि तपाईँहरू बनिदिनुहुन्छ, बबाल बनिदिनुहुन्छ क्या।
होइन भाइ, यस्तो हुन्छ क्या, नयाँ साथीहरूलाई मार्केटमा धेरै कुरा सिक्न मन लाग्छ कि, तर सिक्न मन लागे तापनि अब त्यो भनौँ न एकजना मेन्टरको रूपमा भनिदिने कुरा, राखिदिने कुरा गरिदिने हुँदैन क्या नर्मल्ली। अनि त्यो भएर चाहिँ गाह्रो हुने हो क्या। अनि त्यो त्यही त, त्यो मैले त यस्तो हुन्छ क्या, कति कुरा के हुन्छ भने कति कुरा पढेर सिकिन्छ, कति कुरा सुनेर पनि सिकिन्छ है।
होइन
अब राइट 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 कुरा भन्ने, डिसिजन राम्रो दिने, राम्रो कुरा, मतलब एउटा भनौँ न रिटेलरलाई फाइदा हुने कुरा, सानो सानो साथीहरूलाई फाइदा हुने कुरा।
होइन, हाम्रो रुपेश सरले त अब त 50% कुराहरू त सिक्नुपर्ने होइन, किनभने उहाँ आफै पढिसक्नु भयो नि त, पढिसकेपछि त त्यही गल्ती त फेरि दोहोऱ्याउनु हुँदैन नि त।
त्यो त दोहोरिँदैन होइन, मैले चाहेको भए चाहिँ नि यसमा पनि घाटा चाहिँ जान्थेन, अलिकति फाइदामै निस्किन्थेँ।
अनि अनि हो त्यहाँ
त्यहाँमाथि अब यस्तो खेलाडी भएको स्क्रिप्टमा त तपाईँको बेच राखेर डेली किनबेच गरे भए पनि कमाउनु त कमाइन्थ्यो। अब आफ्नो सोझो पाराले उ गर्यो नि त।
होइन, सुन्नु न रूपेश सर, अब सुन्नु न, हजुरले किनेको स्क्रिप्ट सधैँ माथि नै गएको गई गएको गई गएको गई मात्र गर्छ त, गर्दैन नि त, त्यो पनि झर्छ नि त। हो यो कुरो हजुरले बिर्सिनु भयो क्या। यो कुरो हजुरले नबिर्सिनु भएको थियो भने हजुरले ए ल फाइदा आयो अब चाहिँ घट्न थाल्यो भनेपछि हजुरले बेच्नुहुन्थ्यो। तर हजुरले यो कुरो बुझ्नु भएन, मतलब अब कुशल खेलाडी भएपछि माथि गएको गई मात्र गर्छ तलै झर्दैन भन्ने खालको त्यो मेन्टालिटीले चाहिँ अहिले हजुरले भोग्नु परेको क्या, जे भोग्नु भएको छ।
त्यो त हो कि जस्तै अब दाइको स्क्रिप्टमा केही नभए पनि दिनमा 10, 15, 20 रुपियाँको लो अनि अप हुन्छ होइन।
हजुर
त्यसमै पनि तपाईँको लोमा किनेर हाईमा डेली ट्रेडिङ गऱ्यो भने पनि अलिअलि अलिअलि त कमाइन्छ कि। त्यो थाहा छ, थाहा भए पनि मैले यसमा चाहिँ नि गरिनँ, सोझो तालले गरियो त्यही हो।
अब सुन्नु है, अब सुन्नु, अब ल सुन्नु है, अब सुन्नु ल, हजुरले किन्नुभयो लोमा, अझै लोमा आइदियो भने अनि के गर्नुहुन्छ?
अझ लोमा आयो भने एक दिन कुर्ने नि, एक दुई दिन कुर्ने, फेरि गइहाल्छ त माथि जाने बेला त।
अनि दुई दिन कुर्नु फेरि अझै लोमा आइदियो फेरि।
जस्तै अब सिन्धुमा मैले त्यो गरेँ भने हुन्छ कि हुँदैन ल भन्नु मेरो फर्मुलाले?
हजुरले सिन्धु किनिसक्नु भएको छ?
छैन।
हजुर बुलेटिनमा हुनुहुन्छ कि हुनुहुन्न?
छु बुलेटिनमा नि छु, लाइभमा रेगुलर छु।
अनि सबैको अनि हजुरले सबै कुरा म त भर परियो भन्नुहुन्छ यो कुरा।
राधा वल्लभ श्री हरिवल्लभ।
होइन, यहाँ फेरि बजेट भएन नि त तपाईँको। अब यता 310को ऊ बेचेर फेरि उता महँगो स्क्रिप्टमा अब कति किन्ने, अब 200-400 मात्र आउँछ। अब के थोरै थोरै पैसा लगाउने हो नि त मेरो, फेरि धेरै होइन।
सुन्नु न, थोरै पैसा लगानी भए तापनि थोरैले थोरै कमाउला, धेरैले धेरै कमाउला, अलिकति भए पनि त कमिन्छ, हजुरको लस त घट्छ नि त।
ए भाइ त्यो यस्तो हुन्छ
त्यो त हो, मैले यता एनएमबीमा एभरेजिङ गर्दै क्या फेरि ऊ अब त्यसको बोनस नै आउनु लागेको छ।
त्यही त, होइन यस्तो हुन्छ सबै कुरामा डिसिजन पनि।
अनि दाइले भने जस्तै त्यो अलिअलि लोन सोन पनि अब दिएर अनि आफ्नै उसमा मात्र बस्ने भन्ने हिसाबले।
त्यो कुरो त ठिक छ सर, त्यो त दाइले एकदम बवाल भन्नुभयो है, दाइले त्यो एकदम साथीहरूलाई बेलैमा सजग गराउनु भयो।
त्यो त हो, मेरो अब
के वाला कुरा?
त्यही हो
ब्याज पनि त होइन, आफन्तको लोन थियो, त्यही पनि अब किन अर्को पैसा चलाउनु भनेर।
होइन, दाइले भन्नुभएको छ नि त, त्यो के बनाएछ, हाई क्यापमा हुनुहुन्छ र लोन छ भने, लोन लिनु भएको छ भने लोन सल्टाइहाल्नु, लो क्यापमा बस्नु। लो क्याप यस्तो हो, लो क्यापमा दाइले भन्नुको मतलब के हो भने लो क्यापले चाहिँ जसरी घटेको छ नि त्यसरी ब्याकअप लिने चान्स चाहिँ हाई हुन्छ क्या, छिट्टो लिइहाल्छ क्या। अनि अर्को कुरा म साथीहरूलाई के भन्छु भने कहिले पनि हजुरहरूले सबै फन्डले सबै गड्याङ गुडुङ नकिन्नु है, तपाईँहरूको फन्डको 50%ले किन्नु, 50% फन्ड राख्नु है। अघि हाम्रो लभर बोय सरले भने जस्तो है, दाई भित्र जाँदाखेरि मलाई डर लाग्यो भन्नु होइन, दाई अब सुन्नु है, मसँग फन्ड थियो, मैले त राखेको थिएँ, दाई भित्र भएको मैले किनेँ, आएपछि मैले बेचेँ, त्यो कुरा त मैले बुझेको थिएँ नि त। तपाईँ किनभने दाईभित्र गएर घट्या हो नि त त्यो स्क्रिप्ट, त्यत्तिकै त घट्या होइन नि त। दाईभित्र जानु न्युज आयो, न्युजले गर्दा घट्या हो।
के भयो, पुरै काटिएर आयो त।
नेगेटिभ न्युज आउँदा घट्यो भने पोजिटिभ न्युज आउँदा बढ्छ पनि, हो यो कुरा।
ए भाइ मैले त नि दाइ गएको दिन 10% मौका हो भनेर किने अब मैले दाइ त्यही दिन आउँछ जस्तो लागेर मैले झन् त्यो दिन किनेको थिएँ होइन। अनि लास्टमा अब फेरि यहाँ हल्ला के भने दाइ एक महिना आउँदैन अब सकियो भनेर भने नि त। अनि त्यसपछि फेरि स्टप लस हाने मैले होइन, अनि सबै स्टप लस हाने। अनि फेरि पछि अलि दिन पछि भनौँ न, अब दाइ निस्किनुभन्दा लगभग लगभग 2-3 दिन अगाडितिर अब दाइ निस्किन्छन् अब भन्ने हल्ला भएको थियो। अनि फेरि टेन्सन, त्यो किन्दा पनि झन् टेन्सन क्या। अनि फेरि किनेँ, अनि त्यसपछि मैले किनेँ, अन्त खातामा आयो पनि। अनि जुन दिन आउनुभयो त्यसको भोलिपल्ट सर्किट एराउन्ड सर्किट नभए काइन्ड अफ सर्किट लाग्यो।
सर्किट लागेको त भाइ, सर्किट लागेको त 1004 पुगेको छ सप्ताहको, मलाई थाहा छ नि, मैले बेचे हो नि।
काइन्ड अफ बुझ्यो नि। अनि मैले त्यति सप्त जिआरडी समथिङ के के किनेको थिएँ क्या, जस दुई तिनवटा सिन्धु पनि किनेको थिएँ होला, किनेको थिएँ। अनि ट्याक्क मैले जुन दिन त्यो धेरै दिन लोभ गरिनँ मैले, त्यो एक दिन केही भोलिपल्टै मैले सबै सेल गरेँ, सेल आउट गरेँ क्या, निस्केको थिएँ म त्यतिखेर।
अब सिन्धु किन्ने हो र भनेर बोनेफिक्स सरले भन्नुभएको छ। सर बटममा छ भने किन्नुहोस्, अब अपमा छ भने नकिन्नुहोस्, हजुरको विचारै के गर्नुहुन्छ?
राधा वल्लभ श्री हरिवल्लभ।
मैले चाहिँ बटममा देख्छु, मैले बटममा देख्छु।
अनि भाइ यो किन्ने त्यो किन्ने हामी रिटेलर पनि होइन, ए हामी अपरेटर पनि होइन, हामीलाई त मतलबै छैन त्यो कुरा त। अब किन्ने पनि अब आफ्नो इच्छाले किन्ने हो, हेरेर एनालाइसिस गरेर किन्ने हो। त्यो स्क्रिप्टमा हामीले स्क्रिप्ट भन्न जरुरी छैन क्या हामीलाई त्यो।
होइन त्यही त, होइन यहाँ तल सोध्नु भएको छ। अनि अब त्यही त हजुरले आफ्नो एनालाइसिस गर्नुहोस्, बटममा छ तल छ यो बढ्छ जस्तो लाग्छ भने किन्नुहोस्, होइन माथि जस्तो लाग्छ भने बेच्नुहोस्।
त्यो कुरा चाहिँ गर्दा भयो क्या। हो एकदम यस्तो यस्तो कुरा चाहिँ गर्ने हो क्या भाइ, किनभने हामीलाई त्यस्तो, किनभने हामी स्वार्थभन्दा माथि उठेको मान्छे हो नि त। अनि हामीलाई त्यस्तो केही नभएको हिसाबले चाहिँ हामीले चाहिँ साना लगानीकर्ताको हकहितमै बोल्नुपर्छ क्या, सो that उहाँहरू लङ टिप्नु।
होइन सबैको हकहितमा हो, साथीहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरो हो क्या, आफूले कसरी बुझ्ने भन्ने कुरा भर पर्छ।
त्यो पनि एउटा कुरा त हो नि, त्यस्तो होइन, त्यस्तो राम्रो कुरा त राम्रो बुझिहाल्नुहुन्छ, त्यो नेगेटिभ गरेर भने नेगेटिभ बुझ्नु थाहा भइहाल्न्छ नि।
आदित्यजी, हेलो
हजुर हजुर देव सर, हजुर नमस्ते हजुर।
आदित्यजी, हजुरको यस्तै यस्तै कुरा मन परेर मैले हजुरलाई फलो गरेको थिएँ। जे होस् बिचमा बसेर कुरा गरिदिने के
ए हजुर।
हुन्छ नि त, कोही त अब दिपेन दाईको साइड च्यापेर अब त्यहाँ अनेक थरी आउँछन् नि त।
ए हजुर।
अनि मैले चाहिँ अस्ति हजुरलाई इनबक्स पनि गरेको थिएँ, हजुरले दिपेन्द्र दाईलाई भनेर दिपेन्द्र दाईले सिन्धुमा चाहिँ एभरेजिङ गर्ने भन्नुभएको थियो। अहिले चाहिँ अब राम्रै भइरह।
ए हजुर।
अनि अर्को चाहिँ ठुल दाईको चाहिँ अब यसो चार्ट हेर्दा चाहिँ 1800 समथिङ जाला जस्तो देखिन्छ, अब फेरि हेर्दा चाहिँ डरै लाउने छ, खै कहिले देखिँदैन। के छ हजुरको, यस हजुरले त्यहाँ हेर्दा चार्ट हेर्दा के देखिन्छ एकचोटि थोरै हेरिदिनुहुन्छ र?
चार्ट होइन, चार्ट हेर्दाखेरि यस्तो छ, अब रियालिटीमा तपाईँ चार्टै देखाइदिन्छु ल। अब म हुन त अरू अरू स्क्रिप्टको पनि हेर्दै थिएँ, एकछिन ल 2 मिनट ल, म एउटा यो यसको हेरिहाल्छु अनि त्यसपछि हजुरलाई भन्छु म। एकछिन एकछिन एकछिन, यो पनि के भयो यसको, मेरो त अहिले पनि चार्ट खुल्लै छ क्या, म त हेरेरै बसिरहेको हुन्छु क्या। यहाँ हजुर यहाँ साथीहरू कुरा गर्नुहुन्छ नि, अनि म स्क्रिप्टहरू सम्झिन्छु, अनि त्यसपछि यसो हेर्छु के छ स्थिति
हजुर हजुर।
हेरिरहेको हुन्छु। हेर्न चाहिँ मार्केटले अब हेरे पनि जति हेरे पनि मार्केटले सुताउन आँटेपछि सुताइहाल्छ, त्यो चाहिँ फेरि रियालिटी हो क्या। अब मलाई
मार्केट अनुसार हामी चल्नु पर्यो, मार्केटलाई हामीले चलाउने होइन, मार्केट अनुसार हामी चल्नु पर्यो, त्यही हो।
मार्केट अब यस्तो छ, सिआरबीको भनिहाल्नु भयो, अब राति सुत्ने बेला पनि भयो हुन चाहिँ होइन।
सबै साथीहरूलाई के भन्छु भने कसैले केही भन्यो भन्दैमा ठ्याक्कसँगले किन्ने होइन, आफूले एनालाइसिस गर्ने, आफूले त्यो स्क्रिप्ट हेर्ने, कहाँ छ त्यो स्क्रिप्ट, तल छ कि माथि छ, कति बढेको छ कि छैन, बढ्दा कति बढ्यो, घट्दा कति घट्यो। ए म चाहिँ एउटा कुरा के भन्छु भने म चाहिँ बटममा हुँदा किन्नुहोस्, अपमा हुँदा नकिन्नुहोस् भन्छु क्या।
ल यहाँ हेर्नु, अब चार्ट यही हो। अब अलिकति साइडवेज खेले जस्तो स्थिति छ होइन। अब धेरै त तल जाने ठाउँ चाहिँ देख्दिनँ म छन चाहिँ टेक्निकली हेर्दा पनि। अब तर अबको अब यो माथिको रेजिस्टेन्टलाई अब भनौँ न ब्रेक गर्न नसकेको अवस्था, अब त्यसलाई रिजेक्ट भएको अवस्था छ, सप्लाई जोन पनि माथि नै भयो। अबको कमिङ सपोर्ट भनेको अस्ति मैले त्यत्रो दाइकै लाइभमा पनि भनेको थिएँ कि अब यो अबको सपोर्ट चाहिँ यहाँसम्म छ, कति भने एराउन्ड भनौँ न 1238को एराउन्डतिर छ है। यो रेन्जसम्म आउने सम्भावना चाहिँ एकदमै कम चाहिँ छ होइन, कम छ। तर अब वर्स्ट सिनेरियो भयो भने अर्कै कुरा हो होइन।
हजुर
अब यसमा हेरौँ न, अब अरू कतै सपोर्टै छैन नि त, अब लास्टै छ। त्यो भएर यति यो भनेको अब यो हेरौँ न, यहाँदेखि यसको हेर्नु लगभग यहाँ अहिले कति यो रेन्जमा छ होइन, यो रेन्जमा छ हेर्नु ल। यो भनेको लगभग लगभग झर्दा भनेको अझै पनि यो झर्नु भनेको एराउन्ड भनेको लगभग लगभग 25% एराउन्डसम्म झर्नु हो। यो भनेको धेरै लस मतलब धेरै तल हो नि त होइन। अनि त्यो भएर योसम्म आउने सम्भावना चाहिँ एकदमै कम छ होइन।
हजुर
तर पनि अलिअलि अझै अझै अलिअलि भनौँ न यो सपोर्टमा यो अर्को सपोर्ट छ नि यहाँ एराउन्ड, यो सपोर्ट कतिमा छ भने 1536, त्यसपछि अर्को यो 1395। अब यो सम्भावना हो क्या, अब यो चार्टमा अब यस्तो यस्तो हुनसक्छ होइन, त्यो भएको भएर सम्भावना छ भनौँ न। रोशन सरले भनेको कुरा ठिक हो भए त्यस्तो भएको केसमा यहाँसम्म आउने सम्भावना छ फेरि, तर त्यो भनेको एकदम वर्स केस हो क्या, वर्स सिनेरियो वर्स केस हो।
हजुर
अब तर मैले बुझेको चाहिँ अब त्यति साह्रो आत्तिनु पर्ने छैन, अब अलिअलि तलमाथि भनौँ न 50-100
अब साथीहरूलाई म एउटा कुरा के थपिदिन चाहेँ भने यहीँनिर every worst case is buying opportunity है।
हजुर हजुर हजुर
त तलमाथि
एभ्री वर्स्ट केस चाहिँ बाइङ अपर्च्युनिटी हो, यो कुरा चाहिँ बुझ्नु पर्यो नि फेरि।
त्यो भएर अब यस्तो छ, तलमाथि 50-100 रुपियाँ तलमाथि हुन सक्ने सम्भावना छ। तर अब यो 25% तल जान्छ भन्दा चाहिँ ठोकुवा चाहिँ गर्न सकिँदैन, किनभने मसँग स्क्रिप्ट छ।
हजुर हजुर।
अनि मैले त अस्ति मलाई दाइले के भन्नुहुन्थ्यो नि, भाइ तिमीसँगै स्क्रिप्ट छ, तिमी नेगेटिभ कुरा गर्छौ भनेर हाँस्दै हुन्थ्यो मलाई हेरेर। दाइले नै प्यानिक बनाइदिए जस्तो क्या मैले।
अनि के त्यो पर्वत आएर होइन, अब म खाँदै खान्न त्यो कोब्रा हुन्छ। अनि अर्को हाम्रो शशाङ्कले नि म त लाइफमा छुन्न भन्छ, त्यही लाइफमा के आएर के।
अनि अरू अब अलि नजिकै हुन्छ नि त उनीहरू त, अनि अलि नेगेटिभ सेन्स जाने के त्यो भन्दा तिनीहरूले चाहिँ।
अनि केटाहरू फस्या छन् अनि त्यस्तै हुन्छ नि, फसेपछि सबको त्यही त हो नि, फसेपछि मान्छेलाई त्यो सातो उड्छ नि, त्यस्तै हो क्या यो सेयर मार्केट पनि।
हजुर हजुर।
अनि त्यस्तो साह्रो अब आत्तिनु पर्दैन, अब अलिअलि तलमाथि त्यही हो, वर्सको लागि प्रिपेयर्ड भएर चाहिँ बसौँ। तर पनि अब मसँग पनि छ, मै त प्यानिक भएको छैन, म यस्तो चिल गरेर बसिरहेको छु होइन। अस्ति मैले देखाइ पनि दिएको थिएँ हजुरहरूलाई, मैले उयो देखाइदिएको थिएँ होइन,
ए, अँ।
किनभने यस्तो प्लेयर होल्डिङ नभएको भए चाहिँ
मेरो पनि एभ्रिथिङ गरेर अलिकति थोरै तलै त तल नै झारिरहेको छु र पनि फेरि अझै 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 तल अझै तल झरिरहेको, त्यही भएर कि।
होइन, त्यो त त्यही त भइरहेको छ त। मैले पनि 1750मा एभरेज गरेँ अस्ति, तर यदि घट्यो भने के गर्नु?
हो।
अनि त्यो भएर अब अहिले चाहिँ अब सतर्क, अब चुप लगाएर बस्ने अलिक दिन, अब पनि घट्यो भने चाहिँ अनि फेरि गर्ने।
म त आदित्य दाई सुन्नु न, म त पैसा पो खोज्दैछु त
ए, हुन्छ हुन्छ सर, धन्यवाद।
हजुर धन्यवाद, धन्यवाद हजुर। भन त भाइ।
है, म त पैसा खोज्दैछु क्या किन्नलाई।
होइन यो अब यसको होल्डिङ छ दाइको राम्रै होला यसको होल्डिङ जस्तो लाग्छ मलाई, त्यही भएर पनि मलाई त्यति साह्रो प्यानिक नभएको। कति हुन्छ नि कुनै कुनै सुत्नु छैन नि मनिषा सर, अब गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड भनेको हजुरहरू नि हो लाइभमा, के गर्नु हजुर, त्यही भएर सुत्ने बेला हुँदैछ, अब सुत्ने होइन। आज
हुन्छ आदित्य सर, धन्यवाद।
अनि यो
ल सुत्ने सुत्ने टाइम पनि
रमाइलो
सिन्धु कति 700सम्म आउला कि नआउला हो?
भयो, फेरि भेटौँला सर।
हजुर। के अरे के भन्नुभयो?
सिन्धु 700सम्म आउला कि नआउला?
माथि कि तल भन्नुभएको? अहिले अब
तल क्या, तल 700सम्म झर्ला कि नझर्ला भने बिचबाटै माथितिर जाला कि?
कसरी
चान्सेस कमै छ अब जस्तो लाग्छ है मलाई।
700सम्म झऱ्यो भने चाहिँ अब अलिअलि उठाउनु हुन्थ्यो, नत्र अब हेरौँ, झऱ्यो भने उठाउने, नत्र अब छोडिदिनु पर्यो।
धेरै जाँदैन भन्नुभएको छ
Good night Dev sir, good night हजुर, गुड नाइट।
ल, हजुरको स्ट्राटेजी हो रुपेश सर, हजुरको स्ट्राटेजी।
होइन अब त्यो यति नै त यस्तो हुन्छ, अब डाउन ट्रेन्ड जाने स्क्रिप्टहरू चाहिँ बरु के हुन्छ नि तल झर्ने यहाँसम्म पुग्छ है भन्ने अनुमान लगाउन सकिन्छ कि रुपेश सर। अब जुन स्क्रिप्ट चाहिँ साइडवेज खेलेर माथि अब बामे सरे जस्तो अवस्था जुन हुन्छ नि, त्यो स्क्रिप्टमा चाहिँ के हुन्छ भने तलभन्दा पनि माथि चाहिँ रेजिस्टेन्स चाहिँ कतिमा छ होइन, सप्लाई जोन चाहिँ कतिमा छ भनेर नर्मल्ली हामीले हेरिन्छ क्या टेक्निकली रूपमा पनि भनौँ न।
अहिले एकचोटि माथि गए पनि माथि त्यो रेस्टुरेन्टमा ठोक्किएर तल आउँछ कि भन्ने मेरो सोचाइ हो। तल आयो भने ल्याउनु पर्ला, अब आएन भने अब माछा फुत्किन्छ।
होइन फेरि त्यो फेरि अर्को मूर्खता हो नि रुपेश सर, रेजिस्टेन्टमा ठोकेर आएपछि त्यो रेजिस्टेन्ट ब्रेक गरेपछि ब्रेकआउट भएपछि पो किन्ने त टेक्निकली रूपमा त। त्यो त्यसमा तपाईँलाई रेजिस्टेन्टमा त्यो के हुन्छ त्यो गेट हुन्छ नि, त्यो गेट घरको गेटै तोड्न सकेन भने, अनि घरको गेटै तोड्न सकेन भने त्यो त्यहाँबाट त्यो मान्छे फर इक्जाम्पल एउटा सानो इक्जाम्पल दिन्छु ल, हजुरको घर छ, हजुरको घरमा ठुलो गेट छ, अब हजुरको घरमा फर इक्जाम्पल कोही मान्छे आयो, त्यसले पुरै ढोका खोल्न खोज्यो, हजुरले लक गर्न खोज्यो भनेको मतलब सब ट्राई गर्यो सकेन, ऊ फर्केर गयो भनेपछि के भयो ल? अब रियल इक्जाम्पल ठ्याक्कै चाटमा बुझ्नु अब यो कुरा हजुरलाई मैले ठ्याक्कै बुझाउनु पर्दा भनेको मतलब त त्यो फर्केर गएपछि त अब त्यो फर्केर गइसकेपछि त अब गइसकेको मान्छे अब फर इक्जाम्पल बिजुलीको बिल तिर्नेवाला मान्छे इक्जाम्पल लिनु, बिजुलीको त्यो हेर्ने मान्छे हुन्छ नि, मिटर हेर्ने मान्छे, अब त्यो सोच्नु अब भोलि त त्यो आउँदैन या एउटा टाइम लाग्ला होइन। त्यस्तै हो क्या चारवटा पनि अब एउटा भनौँ न उयस रूपमा हामीले रियल इक्जाम्पलमा चाहिँ लिँदाखेरि यसरी लिउँ न, रेजिस्टेन्स ब्रेक भएपछि लिने कुरा अर्को छ होइन। छ भेरिएसन अप ट्रेन्ड कुनै स्क्रिप्ट अब भनौँ धेरै साथीहरूले भन्नुहुन्छ नि कुनै कुनै स्क्रिप्ट चाहिँ डाउन ट्रेन्डबाट अप ट्रेन्ड जान आँटिरहेको छ भने अप ट्रेन्ड जाँदा जाँदै लिने बरु एक सर्किट आएपछि लिने, तर अप ट्रेन्ड जाँदा लिने हो क्या। तर टुप्पोमा पुगेर एउटा हायर हाई बनाएर अनि झर्दा लिँदा के हुन्छ भने डाउन ट्रेन्ड हुँदाखेरि त झर्दाखेरि ल मैले आज सेयर किन घटै घटै गर्छ यार भनेको के भएको छ, अप ट्रेन्ड हुँदा नलिने डाउन ट्रेन्ड हुँदा लिइरहेको हुन्छौँ क्या हामीले, घट्दा लिन्छौँ बढ्दा लिँदैनौँ, त्यस्तो हुन्छ। त्यो कुराहरू पनि ध्यान दिनुपर्छ अनि मात्रै बाँचिन्छ नि हजुर।
त्यो त हो। अब यसको टुप्पो त त्यहाँ अब आउने रेजिस्टेन्स त टुप्पो होइन, यसको टुप्पो माथि नै छ मैले देखेको। त्यो हिसाबले चाहिँ नि अब एकचोटि अलिक टाइम भयो भने चाहिँ नि तपाईँको सुइँका सुइँ अहिले नै त्यो माथि टुप्पोमा त पुग्दैन। अब त्यो राइट ऊ हुनेजेलसम्म अलिक टाइम भयो भने साइडवेज नै जान सक्छ कि भन्ने कुरो हो
त्यो हो अहिले त साइडवेज, अहिले त पनि साइडवेजै छ क्या, प्राइस अलिअलि बढे पनि अलिअलि साइडवेजै गइरहेको देखिन्छ क्या हेर्दाखेरि, चार्टै हेर्दाखेरि पनि।
एकपटकलाई।
अब त्यो भनौँ न आफ्नो के अरे शक्ति सञ्चित गर्छ भन्छ नि नेपालीमा, त्यस्तो गरिरहेको हुनसक्छ, त्यसरी बुझौँ होइन। अब त्यही पनि हो,
त्यही पनि अब 700सम्म आयो भने लिने, नत्र अब यसमा चाहिँ नि छोडिदिने भयो अब।
अपरेटरको स्ट्राटेजी पनि एक्ज्याक्ट बुझ्न त सकिँदैन। हेर्नु उहाँहरूको पनि अब हामीले एउटा रिटेलरको सोच एउटा हुन्छ, नभए त हामीले अपरेटर जस्तै हाम्रो थिङ्किङ एक्ज्याक्ट मिलेको भए त सेम स्ट्राटेजी लगाउँथ्यौँ, उसले जे सोच्छ त्यही गर्थ्यौँ होइन त। त्यस्तो हुँदैन नि त, उसले धेरै सोचेर गरिरहेको हुन्छ। उसले यस्तो नि त, उसले पनि टोपी लाउनु हो नि त फेरि। अहिले उसले हामीले जस्तै सोच्यौ भने त उसले टोपी लगाइहाल्छ नि फेरि, सबले ठोक्ने अपरेटर हो नि त होइन त। त्यो कुरा पनि छ नि त, त्यो कुरा पनि बुझ्नुपर्छ। मैले चाहिँ बुझेको कुरा अब म अलिकति अब अहिले डेभलपमेन्ट ब्याङ्कमा पोजिटिभ त पोजिटिभ छ, अलिक टाइम लाग्छ कि जस्तो लागेको छ मलाई चाहिँ है। स्क्रिप्ट हेरी हेरी हुन्छ, अलिक टाइम भनौँ न डिसेम्बर जनवरी फर्स्टदेखि चाहिँ, डिसेम्बर जनवरी फर्स्ट होइन, जनवरी फर्स्टदेखि म पोजिटिभ छु डेभलपमेन्ट ब्याङ्क अहिलेलाई चाहिँ होइन। अनि अहिले अलिकति म पोजिटिभ भएको सेक्टर भनेको हाइड्रो सेक्टर अलिक पोजिटिभ छु म। हाइड्रो सेक्टरमा पनि अब लिमिटेड स्टकहरू भनौँ होइन, लो क्याप स्टकहरू अनि लिमिटेड स्टकहरू नै अब 90वटा छ होइन, कुन भन्ने त्यो एउटा एक्ज्याक्ट म त्यसरी स्क्रिप्ट पनि भन्न चाहन्न भन्दैन, तर अलिक सेक्टरमा पोजिटिभ चाहिँ भनौँ न, अलिकति पोजिटिभ चाहिँ म यतापट्टि हाइड्रो सेक्टरमा अलिक पोजिटिभ छु, किनभने रिपोर्टहरू पनि राम्रो आएर पनि राम्रो पर्फर्म गरेन क्या, बढ्दै भने किन मार्केटै डाउन ट्रेन्ड गएको जस्तो अवस्था पनि छ नि त। त्यो भएको भएर चाहिँ अब हेरौँ, let's see अब के हुन्छ भन्ने कुरा चाहिँ अब मार्केटले देखाइहाल्छ होइन। आफ्नो स्ट्राटेजी आफूले सबैले आफूले बनाउनुपर्छ, किनभने मार्केटमा हामीले सबैजना कमाउन आएको भएर चाहिँ कमाएर जाने हो, कमाएर जाने हो या कमाएर सधैँ बस्ने हो, त्यो कुरा चाहिँ हामीले सबैले बुझ्नु पनि पर्छ। अब साथीहरू धेरैजना छौँ, साथीहरूले फ्यान क्लब नयाँ जोइन नगरेर साथीहरूले फ्यान क्लब पनि जोइन गर्नु होला होइन। म मिलेसम्म एकछिन एकछिन भए पनि आउँछु भन्ने हो, तर अब सबै सधैँ मिल्दैन, घरिघरि के काम हुन्छ कस्तो काम हुन्छ, अनि दाइको लागि पनि बसिन्छ यताउति हुन्छ होइन। त्यो भएको भएर साथीहरूलाई मैले अब त्यति नै भन्न चाहेँ होइन। सबैको अब राम्रै हुन्छ भन्ने विश्वास पनि लिएको छु। अब कमिङ डेजहरू राम्रै हुन्छ, मार्केट राम्रै होला भनेर विश्वास लिनु पनि पर्छ होइन। आफूले बाई गरिसकेपछि त अब गर्नु पनि पर्छ सबैजनाले। ल आजको लागि यति नै गरौँ होइन, अब बरु गरौँ ल।
ल सर, ल अब आजलाई यति नै गरौँ होला होइन, सुत्नु पऱ्यो अब।
ठिक छ।
तर अब दाइले चाहिँ एउटा राम्रो कम्युनिटी डेभलप गर्ने हिसाबले अब पैसा त अब दाइले किन चाहेको छ र होइन, मजाले कमाउनु भएको छ। त्यो हिसाबले चाहिँ नि कम्युनिटीमा भएको मान्छेलाई चाहिँ नि धेरैले टोपी लाएर कम्युनिटीको बिगार्नुभन्दा पनि अलिअलि सँगसँगै लानुपर्छ।
होइन म यति कुरा के भन्छु भने अब हेर्नु होइन, सुझाव त मैले त अब राम्रो, म त कहिले जहिले पनि मेरो सुझाव जहिले पनि राम्रै, बरु दाइ तपाईँ टोपी लाउनु साथीहरूलाई चाहिँ बचाउनै भन्ने टाइपको हुन्छ मेरो सजेसन चाहिँ होइन।
जे होस् डुबाउनु चाहिँ हुन्न भन्ने सुझाव चाहिँ गर्नु होला क्या तपाईँहरूले।
यस्तो
तर कस्तो हुन्छ नि, दाइले जे भने पनि जसले भए जे भए पनि हजुरले एउटा कस्तो म्यानिपुलेट नहुनु, आफ्नो माइन्डसेट आफै बनाउनु होला,
स्ट्राटेजी बनाउनु भयो।
होइन, टोपी लाउने होइन, टोपी नै त किन लाउनु पऱ्यो र?
साइकोलोजी कुराहरू पनि बुझ्नु होला
तैपनि अब तपाईँको अब दाइको कम्युनिटीमा त्यही अब 1000-1500 जना छौँ होइन,
रुपेश सरलाई
हो। त्यो टोपी लाउने कुरा भनेको यस्तो हुन्छ, स्ट्राटेजी अपरेटरको स्ट्राटेजी आफ्नो हुन्छ।
होइन हामी 1000-1500 जना छौँ।
म यति हजुरलाई यति चाहिँ
अब
हजुरलाई मैले के भन्न
मैले के भन्छु,
त्योभन्दा बाहिर पनि सेयर मार्केटमा त धेरै छन् नि मान्छे।
चाहेँ भने
आफ्नो
रुपेश सर सुन्नु न, हजुरलाई मैले के भन्न चाहेँ भने प्रफिट आउँदाखेरि बेच्न चाहिँ सक्नु पर्यो है हजुरले, त्यही हो मैले हजुरलाई।
बेच्न पनि सक्नु पर्यो नि। अर्को कुरा आफ्नो स्ट्राटेजी आफैले बनाउनुपर्छ, अपरेटरले आफ्नो स्ट्राटेजी बनाउँछ भने यो कुरा है, रिमेम्बर this things.
यस, मलाई चाहिँ लाग्दैन है, मलाई चाहिँ लाग्दैन दाइले कसैलाई टोपी लाउनु भएको छ भन्ने मलाई चाहिँ लाग्दैन।
आफ्नो अपरेटर
टोपी लाउनु भने हामीले आफैले आफैलाई लगायौँ होइन, आफ्नै स्ट्राटेजीमा हामी फेल भएर लगायौँ जस्तो लाग्छ मलाई चाहिँ है। अब
होइन, त्यो त त्यही हो नि, फेल भएर चाहिँ।
मैले भन्न खोजेको चाहिँ नि दाइले होइन टोपी लाउनु भयो भन्न खोजेको होइन कि मान्छेले अब त्यो त्यही कम्युनिटीमा बसेर
होइन,
अनि यस्तो हुन्छ क्या रुपेश सर,
त्यत्रो अब लाइभ हेरेर दाइको ऊ
कम्युनिटीमा बसेर
त्यो कम्युनिटीमा पनि सबै कुरा आफूले बोलेकै भरमा सबै कुरा राइट हुन्छ भन्ने पनि हुँदैन, कति कुरा आफूले फिल्टर पनि गर्नु, सबै
अनुसार गरिरहेको हुन्छ होइन।
होइन, दाइले भन्नुभएको छ त, दाइले भन्नुहुन्छ त मैले बोलेको कुरालाई आधार मानेर बाई सेल नगर्नुहोस् भनेर भन्नुहुन्न त।
कुरा सयमा सय राइट हुन्छ भने त 70% 60-70% मिल्ने हो, सधैँ मिल्छ भन्ने पनि त्यो आफूले डिसिजन गर्ने हो होइन, आफ्नो कुरा हो
होइन त्यो ठिक छ, भए पनि अब आफ्नो कम्युनिटीको मान्छेलाई किन डुबाउनु भन्ने हिसाबले चाहिँ नि बेलैमा लगभग बिचबिचमा आएपछि पनि अब तपाईँहरू निस्किनु अथवा अलिअलि प्रफिट बुक गर्नु यताउता भनेर यस कम्युनिटीको मान्छेलाई जोगाउनु, जति जोगायो जति अब आफ्नो पक्षमा चाहिँ राख्यो पछिलाई।
होइन। त्यो चाहेर हो त्यति आफू स्ट्रङ हुन्छ। त्यो कुरा मैले बुझेको छु नि सर, मैले बुझे पनि छु, मैले सबै कुरा थाहा छ। मैले त हजुर यसरी राति राति लाइभ बसेर यस्तो कुराहरूको यति कुरा गरेँ, यति कुरा थाहा पाउनुभयो, हजुरले पनि कति कुरा थाहा पाउनुभयो, मैले पनि कति कुरा सिकेँ होला होइन। यो सबै किन गरिरहेको छु भने मैले पनि आफ्नो कम्युनिटी डेभलप गरिरहेको छु, हजुरसँग इन्टरेक्ट गरिरहेको छु, हजुरको कुरा सुनिरहेको छु, सबै यो त एउटा भनौँ न एउटा टिम वर्क, ड्रिम वर्क होइन, नेटवर्क, हरेक कुरा छ नि त यो भन्ने कुरा त।
होइन दाइले सुन्नु है, सुन्नु, एउटा कुरा म भन्छु ल।
त्यो भएर त्यसरी हजुरलाई
दाइले त्यो के भन्छ बुलेटिनमा एकचोटि के लेखिदिनु भएको छ भने जोशी अझै 20 रुपियाँ तल आयो भने खाम्ला होइन, हजुरहरूले अर्को मतलब यो किन्नु होला भनेर दाइले बुलेटिनमा लेखिदिनु भएको थियो केही दिन अगाडि है, केही दिन अगाडि लेखिदिनु भएको थियो हो।
त्योभन्दा अगाडि के लेख्नु भएको छैन?
अब सुन्नु है रुपेश सर सुन्नु है। अब त्यो भनेको के मतलब हो भने जोशीबाट एक्जिट
त्योभन्दा अगाडिको मेसेज हेर्नु एकचोटि।
सर सुन्नु न, अगाडि होइन लास्ट मेसेज के छ भन्ने कुरा पढ्नु पऱ्यो नि त, हामीले पढ्नु परेन लास्ट मेसेज। त्योभन्दा अगाडि हो स्ट्राटेजी दिनदिनै अपरेटरको मतलब दिनदिनै नयाँ स्ट्राटेजी बनाउनुपर्छ
होइन ठिक छ, मलाई होइन, मलाई त्यो केही फरक परेन त्यो जोशीको कुराले। मैले चाहिँ नि अब यो हामी अब दाइको लाइनमा पस्नेहरू म जस्तै अरूको मनमा नि हुन्छ नि त होइन।
होइन सर? मेरो कुरा सुन्नु न पहिले, हजुरले मेरो कुरा सुन्नु न सर, हजुरले मेरो कुरा सुन्नु न पहिले।
दाइले त्यो एउटा कम्युनिटी निर्माण गर्नु खोज्यो, त्यो कम्युनिटीमा आफ्नो पक्षमा मान्छेहरू अलिकति बटुल्न मान्छे अलि जस आफ्नो सदस्य ऊ बढाउनु खोज्या त हो।
अब सुन्नु है, म भन्छु है, दाइले त गरिसक्नु भएको छ, मैले बुझेको त है, सुन्नु है, किनभने दाइले लास्टमा भनिदिनु भएको छ होइन, मेरो कुरा मलाई कम्प्लिट गर्न दिनु सर।
होइन, म त पोजिटिभै छु, त्यसमा केही छैन। म त अब आफ्नै गल्तीले उ गरे हो त्यो। मैले दाइले के गरेँ भनेर मैले दाइले दोष लाउनु खोजेँ होइन कि, तर म अरू अरू हुन्छ नि त्यहाँ धेरैको मनमा चाहिँ नि अब
होइन सुन्नु न, तपाईँले भन्नुभयो नि कम्युनिटीलाई बचाउने कुरा भन्नुभयो नि, रुपेश सर सुन्नु न, तपाईँले कम्युनिटीलाई बचाउने कुरा भन्नुभयो नि, दाइले तल के भनिदिनु भएको छ भने जोशी अझै तल आउन सक्ला, अहिले सिन्धु खाने हो कि भनेर कम्युनिटीमा लेखिदिनु भएको छ।
हजुर
त्यसको मतलब के हो भने जोशी घट्छ है, सेल गर भन्न खोजे। खोइ बुझ्या त हजुरहरूले, खोइ बुझ्या
त्यो मैले बुझेँ हो सर, बुझेँ, त्यो बुझेँ कि। तर जस्तै अब अहिले आएर भन्नुभयो नि त तपाईँको त्यो 30मा खानु भन्ने बेलामा अब अलिअलि चाहिँ नि प्रफिट बुक गर्नु अथवा त्यस्तै केही हिन्ट्स दिएर जस आफ्नो कम्युनिटीको मान्छे
होइन? हजुरले कम्युनिटीमा चाहिँ दाइले टोपी लाउनु भयो भनेर जस्तो कुरो गर्नुभयो, अनि होइन
हो
जोगाउँदाखेरि राम्रै हुन्थ्यो भन्नु खोजेँ,
होइन, ठिक हो,
त्यो जोगाएको होइन
सबैलाई
ठिक हो, रुपेश सरको
सर,
पोजिटिभ पर्थ्यो भन्नु खोजेँ।
कुरा पनि ठिक हो, ठिक छ रुपेश सर, त्यो कुरा गराउला पनि होइन, तर त्यही पनि त्यो गर्दा गर्दै पनि आफ्नो स्ट्राटेजी आफै बनाउनु, सबै कुरामा 100% क्वेसनमा डिपेन्डेन्ट नहुनु आफूले।
होइन, यो स्क्रिप्टको कुरो मात्र भएन कि, मैले भन्न खोजेको चाहिँ नि स्क्रिप्ट सँगसँगै कम्युनिटीको मान्छेहरू सबै चाहिँ नि दाइप्रति पोजिटिभ हुन् भन्न खोजेको हो कि।
हो ठिक हो, ठिक हो, दाईको कुरा एकदम ठिक हो, रुपेश दाईको कुरा, दाइले पनि दाईको राम्रै सोचेर भन्नुभयो, ठिक छ, त्यो कुरा गराउला दाई, केही छैन।
होइन
तर
होइन, दाइले चाहनु हो भने त कमसेकम
मैले चाहिँ त्यही बुझेँ है,
नेभर ट्रस्ट एनी, सुन्नु है,
30-35मा त आफ्नो कम्युनिटीको मान्छे निकाल्न सक्नुहुन्छ नि त, सक्नुहुन्न भने
हो एउटा कुरा चाहिँ मैले के भनेँ भने never trust people in stock market है। यहाँ सबैजनाको आफ्नै स्ट्राटेजी हुन्छ, आफूले किन अर्का किन आउने हो नर्मल्ली। त्यो भएको भएर चाहिँ यो ठाउँमा चाहिँ आफूले नै बचेर बस्नुपर्छ होइन।
होइन हामीले
अब यहाँ
त्यो ठिक छ, त्यो भइहाल्छ।
त्यही त हामीले
राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन् होइन।
त्यो त अब अपरेटर त पहिला आफू निस्किएर जोगिनु परेको, जोगिएपछि आफू सँगसँगै आफ्नो टिमलाई पनि अलिकति जोगायो भने चाहिँ नि त्यो टिमले चाहिँ नि पछिसम्म एकदम कन्फिडेन्ससँग विश्वास गरेर पछि लाग्छ नि त भन्नु खोजेँ कि।
हो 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 होइन, ठिक छ। रुपेश सरको कुरा म दाईसँग राखिदिन्छु, यो कुरा यस्तो यस्तो भन्नुहुन्छ हाम्रो रुपेश सरले भनेर राखिदिन्छु। मैले यो कुराहरू भनी पनि रहेको हुन्छ, तर यो कुराहरू मैले अवगतै गराइरहेकै छु। यो कुराहरूमा यस्तो यस्तो दाइ यो सबैजनालाई समेटेर लानुपर्छ सबै कुरा भन्नु, तर सबै कुरा अपरेटरले जस्तै मैले समेटेर सबैजना सक्छु किनभने म अपरेटर हो है, किनभने त्यो आफ्नै आफ्नै हो,
तपाईँ हामीले कहाँ सकिन्छ भने तपाईँ हामीले सकिँदैन त्यो कुरो।
त्यो भएर त्यो हो। तर अब आफूले सबै कुरामा सबैजनाले 100% विश्वास गरेर पुरै अन्धभक्त चाहिँ हुँदैन भन्छ है, जो कसैलाई पनि जे कुरामा पनि त्यस्तो चाहिँ हुनु हुँदैन। त्यो आफूले पनि अलिकति आफ्नो माइन्डलाई अलिकति गर्नुपर्छ।
त्यो त हो। इनकेस अब तपाईँको 50% झर्दाखेरि पनि मान्छे अब त्यति लाटो तालले बसिरहेछन् भने तिनीहरूलाई त उद्धार गरिदियो भने होइन, भोलि
हो
होइन
दाइको सपोर्टमा हुन्छन्, भोलि अब आन्दोलनै भयो भने पनि त्यहाँ सपोर्टमा मान्छेहरू आउने त्यो वातावरण चाहिँ गर्नुपर्छ भन्नु खोजेँ कि।
ठिक हो, ठिक हो,
सर, मैले त दाइले बुलेटिनमा लेखिदिएको लास्ट टाइमको मेसेज चाहिँ मैले चाहिँ त्यो अब चाहिँ यो घट्छ है, अब योभन्दा तल चाहिँ मतलब हजुरहरूले चाहिँ मतलब जोगाउनु होला, योभन्दा तल गयो भने फस्नुहुन्छ भनेर भन्दै जस्तै लाग्यो है। अब हजुरले कसरी बुझ्नुभयो त्यो चाहिँ मलाई थाहा भएन है।
होइन सुमित सर खालि म्यासेजमै अड्किनु हो यार, मैले त्यो म्यासेजको कुरै छोडिदिनु न, भइगयो त्यो होइन।
होइन बुलेटिनको कुरा भने मैले
जस दाइको स्क्रिप्टहरूमा चाहिँ नि आफ्नो कम्युनिटीमा भएको यार 1000-1500 जना मान्छेलाई चाहिँ नि नाफा नभए पनि धेरै लस त्यो घाटामा चाहिँ नि जानु नपर्ने हिसाबले जोगाउनेतिर पनि गऱ्यो भने चाहिँ नि विश्वास।
होइन ठिक हो, ठिक हो, रुपेश सरको कुरा ठिक हो, सुमित सरको पनि कुरा एकदम ठिक छ, मैले बुझिसकेँ रुपेश सर, म त्यो कुरा राखिदिइहाल्छु।
म यो जोशीमा अड्केकै छैन, जोशीमा त्यो जे हुनु भइसक्यो नि त्यो त आफ्नो पनि कमजोरी, मैले दाइलाई त्यो दोष दिन खोजेँ होइन, तर म जस्तै अरू थुप्रै मान्छेले दाइले नेगेटिभ सोचिरहेका हुन्छन् नि त होइन, कम्युनिटीप्रति विश्वास हट्दै गएको हुन्छ, त्यो विश्वासलाई पनि कायम गर्नलाई दाइलाई त्यो जो 50% तल आएपछि 30-35मा आफ्नो कम्युनिटीको मान्छे निकाल्नलाई गाह्रो कुरो होइन नि त्यो।
Past is past. ठिक हो, ठिक हो, नेगेटिभ। रुपेश सरले यो कुरा रुपेश सर भोलि हजुरलाई हामी माथि यो कुरा अब यहाँ त म दाइसँग हामी भनेको त अब यो सोसल मिडिया प्लेटफर्मबाट मात्रै आवाज मात्रै हो।
सुझाव दिनु, तपाईँहरूले पनि सुझाव दिनु, कम्युनिटीले चाहिँ नि यसरी लानुपर्छ भनेर सुझाव दिन मिल्यो नि त।
तर अब हो हामीले सुझाव पनि दिउँला, तर एकचोटि भोलि हजुरले यो कुरा मलाई हो यहाँ यो प्लेटफर्ममा त के हुन्छ भने मलाई सुझाव दिनु त म दिइहाल्छु होइन, तर हजुरले के गर्नु भने दाइलाई भोलि दाइको प्लेटफर्ममै यो सुझाव दिनु, यो राम्रो सुझाव छ कि रुपेश सर, मैले पनि भनेँ होइन, हजुरले भोलि उतैतिर दिँदाखेरि एकदम राम्रो हुन्छ उता, बुझ्नु भएन हजुरले त्यो कुरा? मैले थर्ड पर्सनबाट भन्नुभन्दा हजुरले फर्स्ट ह्यान्डबाटै डाइरेक्ट भन्दाखेरि बेटर हुन्छ नि त, अनि कुरा निकालेर गरौँला नि, के छ त्यो कुरा त, त्यसरी लिउँ न, किनभने मैले पनि भन्दा
यसो गरौँ न, अब सबैले दाइसँग क्वेसन गर्दा ऊ गर्दाखेरि पनि अलि उ हुन्छ भनेर मैले चाहिँ नि यो चेन अनुसार मैले तपाईँहरूलाई राखेँ, तपाईँहरूले उता जे होस् मैले चाहिँ कम्युनिटीको राम्रोको लागि सुझाव दिएको होइन, त्यो अनुसार गरौँ भन्नु खोजेको। के भयो यो सबै? ए ल ल ल सुमित सर, अब सुतौँ होला है, ढिला नि भयो, अब भोलि भोलि कुरा गरौँ ल। होइन होइन, मैले दाइलाई दोष लगाएको यताउता त्यो मेसेज त छँदैछ, बुलेटिनमा आउने सबै छ, त्यसमा केही छैन सुमित सर। अनि जोशीमा ऊ भएको पनि केही छैन। मैले चाहिँ नि म त निस्किसकेँ त, म हिजै निस्केको, आज पनि निस्केँ अलिकति। त्यो निस्किने कुरो होइन, जोशीको मात्र कुरो होइन, यो एउटा उसमा ऊ भएर मलाई नि खासै फरक पर्दैन, ठिक छ। अरू अरू स्क्रिप्टमा फेरि ऊ भइहाल्छ होइन। मैले चाहिँ नि अहिले लास्टमा भने चाहिँ नि यो कम्युनिटीमा चाहिँ नि कम्युनिटीलाई अलिक दह्रो बनाउने हिसाबले, अलिक दिगो दीर्घकालीन रूपमा अगाडि बढाउने हिसाबले चाहिँ नि सुझाव गरिदिनु भन्नु खोजेको। ल ल ल सुमित सर, अब सुतौँ। आदित्य सर अर्कै फोनतिर बिजी हुनुभयो कि, अब सुत्ने होइन सुमित सर?
उ गरिदिन्न, अनइन्स्टल गरिदिन्न।
ल ल आदित्य सर, अब सुतौँ, भोलि भोलि कुरा गरौँ।
मेरो लाइभ एन्ड भएर यहाँ मेरो ब्याट्री सकेर होइन फोन स्विच अफ भयो, त्यही पनि लाइभ त चलिरहेको रहेछ।
अँ पुस भनेर आयो, चलिरहेको थियो। ल सर, ल अब सुतौँ, भोलि कुरा गरौँ ल। Good night.
ल हुन्छ, फलो नगरेका साथीहरूले फलो पनि, वाट्सएपमा जोइन नहुनुभएको साथीहरूले मलाई मेसेज गरौँ ल, म जोइन पनि गराइदिन्छु। र फलो नगरेका साथीहरू सबैले फलो गरौँ है त। आज हामी त टोटल भ्युवर 1800 जना भएछौँ यहाँ, टोटल लाइभको भ्युवर पनि 2 घन्टामा धेरैजना भएछौँ आज त। ठिक छ, ल हुन्छ सुमित सर। सुमित भाइ के छ केही भन्, हेर न लाइभ एन्ड भनेको त म त अर्काको लाइभमा ओके लाइभ एन्ड भइसक्यो भनेर भरे त तेरो लाइभ त अन छ, रिज्युम गर भनौँ, रिज्युम गरेको त भरे त खुल्दै रहेछ यार, ब्याट्री सक्यो त्यही त अचम्म भयो।
दाइ अँ अँ त्यही त मैले तपाईँलाई भनेको त, मैले तपाईँलाई भने हो त।
फर्स्ट टाइम यस्तो यार, पहिला पहिला त्यस्तो हुँदैन थियो मेरोमा।
त्यही त, यहाँ लाइभ इन्ड नगरिकन जानुभयो अनि तपाईँले फोन गर्नुहुन्छ फेरि लाइभ इन्ड भइसक्यो भनेर, अनि म त छक्क पर्छु नि।
होइन, फोन ब्याट्री सकेर बन्द भयो क्या, बुझेनौ? अनि त्यसपछि त्यो भएर चाहिँ भयो होला भनेको।
ए अँ।
ठिकै छ, ल फलो नगरेको साथीहरूले फलो चाहिँ गरौँ है, फलो पनि गरौँ अनि लाइभ पनि बसौँला, के छैन गफसफ गरौँला, कुरा राखौँला, रमाइलो गर्ने त लाइभ भन्ने कुरा। र मैले बोलेको आधारमा 22 डिसिजन कसै पनि नगरौँ है, आफ्नो डिसिजन आफै गर्नुपर्छ, त्यति चाहिँ मैले भन्छु।
त्यही त, हामीले बोलेको आधारमा चाहिँ 22 डिसिजन नगर्नु होला है साथीहरू। फेरि
ल यति भन्दै सबैजनालाई मैले शुभरात्रि, अब गुड नाइट त के भन्नु, गुड मर्निङ भन्नु पर्ला होइन। ल सबको दिन शुभ होस् है त।
गुड नाइटै हो नि रात।
ल